कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकवृन्द नमस्कार। लोकान्तर.कमको प्रस्तुति कार्यक्रम लोकान्तर हेल्थ सोमा यहाँलाई स्वागत छ। म रिता लम्साल। कार्यक्रम लोकान्तर हेल्थ सोमा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुमा स्वास्थ्य क्षेत्रका विज्ञसँग संवाद गर्ने गर्छौँ र आज हामी कार्यक्रममा मुटु रोगको विषयमा कुराकानी गर्न लागिरहेका छौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ टिचिङ अस्पतालको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, हामी मुटु रोग दिवसको सन्दर्भमा पनि छौँ यतिखेर। सुरुमा त यो मुटु रोगकै विषयमा कस्तो रोग हो भन्ने विषयमा कुरा गरौँ। यो मुटु रोग भनेको चाहिँ कस्तो खालको रोग हो?
होइन, मुटुमा लाग्ने कुनै पनि रोगलाई मुटु रोग भनिन्छ होइन। अब मुटुको रोगहरू विभिन्न किसिमका हुन्छन्। तपाईँको जन्मजात मुटु रोगदेखि लिएर वयस्कहरूमा हुने मुटु रोगहरूलाई यसरी दुई किसिमले चाहिँ विभाजन गर्न सकिन्छ होइन। जन्मजात भनेको जन्मिँदैदेखि कुनै रोग लिएर आउनु भयो होइन। अब त्यसपछि त्यसमा विभिन्न सामान्य खालका मुटु रोगहरू जसलाई एएसडी भिएसडी भन्छ हामी, बुझ्ने भाषामा चाहिँ मुटुमा पुवाल परेको बच्चा भन्ने सुनिरहेको हुन्छन्। त्यस्तो सामान्यदेखि लिएर एकदमै कम्प्लेक्स जटिल खालका मुटु रोगहरू पनि छन् त्यो जन्मजात मुटु रोगभित्र। त्यसपछि वयस्कहरूमा हुने मुटु रोगहरूमा चाहिँ भाल्भुलर हार्ट डिजिज भन्छ एउटा, त्यो चाहिँ मुटुको भाल्भहरू खराब हुने, त्यसका विभिन्न कारणहरू छन्। हाम्रो देशमा चाहिँ मुख्य कारण भाल्भ बिग्रिने मुख्य कारण चाहिँ रेउमाटिक हार्ट डिजिज भन्छ। रेउमाटिक हार्ट डिजिज भनेको चाहिँ एक किसिमको बाथ ज्वरो, टन्सिलाइटिस भएर त्यसपछि चाहिँ कालान्तरमा गएर मुटुको भाल्भहरू ड्यामेज गराउँछ, त्यसलाई चाहिँ रेउमाटिक हार्ट डिजिज भन्छ। त्यो बाहेक अब डेजेनेरेटिभ भाल्भुलर हार्ट डिजिज भन्ने हुन्छ, त्यो भनेको चाहिँ उमेर बित्दै जाँदाखेरि भाल्भहरू ड्यामेज हुँदै जान्छ, अलिक बुढेसकालमा 60-70 वर्षतिर हुने रोगहरू भयो। त्यो बाहेक अब जस्तो हामीले धेरै सुन्ने गरेको हार्ट एट्याकहरू भयो होइन, त्यो भनेको चाहिँ त्यसलाई कर्नरी आर्टरी डिजिज भन्छ। त्यो भनेको मुटुको रक्तनलीहरू ब्लक भएर कालान्तरमा त्यसले चाहिँ हार्ट एट्याक गराउँछ। समग्रमा अब यिनै रोगहरू नै हुन्। त्यसपछि अब मुटुको मांसपेशीको रोगहरू छ, मुटुको चाल कम भएर आउने रोगहरू हुन्छन्, त्यसपछि मुटुबाट निस्किने नलीहरू फुट्ने रोगहरू हुन्छ। समग्रमा सबै खाले मुटु रोग चाहिँ नेपालमा पनि छ।
हजुर, यो समग्र मुटुका रोगहरू छन् विभिन्न किसिमका, यी रोगहरू खास के कारणले लागिरहेको हुन्छ मानिसलाई?
मुटु रोग चाहिँ अब जन्मजात त जन्मिँदाखेरि हुने रोग भइहाल्यो होइन।
जन्मजातमा पनि के कारणले चाहिँ जन्मजात अब एउटा शिशु मुटु रोगी भएर जन्मिन्छ, त्यसको फ्याक्टरहरू त छन् होला नि?
अब त्यसका फ्याक्टरहरू चाहिँ अब एउटा त जेनेटिक फ्याक्टरै भयो, त्यो भनेको वंशानुगत भनौँ न होइन। अब आफ्नो फ्यामिलीमा पहिला थियो भने त्यसबाट त्यसको छोरा नातिमा चाहिँ मुटु रोग हुने सम्भावना बढी हुन्छ, एउटा त्यो भयो। त्यसपछि गएर अब तपाईँको अलिकति उमेर बढी भएको महिलाहरू, त्यो भनेको चाहिँ 35 वर्ष माथिको आमाबाट जन्मिने बच्चाहरूमा चाहिँ डाउन सिन्ड्रोम भन्छ, त्यो डाउन सिन्ड्रोम हुने सम्भावना बढी हुन्छ। त्यो डाउन सिन्ड्रोममा चाहिँ मुटु रोगीहरू चाहिँ हुन सक्छन्। त्यसबाहेक तपाईँको मालन्युट्रिसन भयो होइन, प्रेग्नेन्ट हुँदाखेरिको चाहिँ सन्तुलित भोजनको कमी, त्यसले पनि जन्मजात मुटु रोग आउन सक्छ होइन। त्यसपछि गएर धुम्रपान मद्यपान बढी गर्ने आमाहरूबाट जन्मजात मुटु रोगीहरू जन्मिन सक्छन्। प्रेग्नेन्ट हुँदाखेरि कुनै ठुलै चाहिँ इन्फेक्सियस डिजिज होइन, कुनै इन्फेक्सनै भयो, एन्टिबायोटिकहरू खानु पऱ्यो, औषधिहरू धेरै सेवन गर्नु पऱ्यो, कडा खालका औषधिहरू सेवन गर्नु पऱ्यो भने त्यसबाट पनि जन्मिन सक्ने भयो होइन। त्यो बाहेक अब अहिले हामीले कुरा गरेको भाल्भुलर हार्ट डिजिज भन्छ वयस्कहरूमा हुने, जसले चाहिँ मुटुको भाल्भहरू खराब गराउँछ। त्यसमा नम्बर 1 चाहिँ रेउमाटिक हार्ट डिजिज भन्छ हामी, त्यो चाहिँ कीटाणुको कारणले नै हुने हो, त्यो स्ट्रेप्टोकोकस भन्ने कीटाणुले गराउँछ। पहिला टन्सिलाइटिसबाट सुरु भएर बिस्तारै चाहिँ त्यसले चाहिँ मुटुको भाल्भहरू खराब गराउँछ। अब त्यो बाहेक अब कर्नरी आर्टरी डिजिज जुन हामीले कुरा गऱ्यौँ, त्यो चाहिँ हार्ट एट्याक गराउने रोग भनौँ न।
त्यो हुनु मुख्य धेरै रिस्क फ्याक्टरहरू छन् त्यसमा चाहिँ। नम्बर 1 चाहिँ शरीरमा कोलेस्ट्रोलको लेभल हाई हुनु होइन, शरीरमा चिल्लो पदार्थको मात्रा बढी, डायबेटिक पेसेन्टमा बढी हुनसक्छ, सुगर कन्ट्रोल भएन भने, स्मोकरहरू धुम्रपान धेरै गर्ने मान्छे, शरीरको तौल चाहिँ तपाईँको सन्तुलनमा नराख्ने, नियमित शारीरिक व्यायाम नगर्ने होइन, यस्ता मान्छेहरूमा चाहिँ बढी यो करोनरी आर्टरी डिजिज अथवा जसले चाहिँ हार्ट एट्याक गराउँछ त्यो रोग लाग्न सक्छ।
हजुर, यो मुटु रोग लागेको चाहिँ कसरी थाहा पाउने, यसका लक्षणहरू कस्ता हुन्छन्?
मुटु रोग लागेको बच्चामा चाहिँ थाहा पाउनलाई नम्बर 1 तपाईँको बच्चाको तौल कम हुनसक्छ।
हजुर।
नम्बर 2 बच्चाले राम्रोसँग दुध चुस्न नसक्ने। र अर्को एकदमै इम्पोर्टेन्ट सिम्टम भनेको चाहिँ जन्मिँदाखेरि बच्चा निलो जन्मिने होइन, बच्चा जन्मिँदा बित्तिकै रातो पिङ्क हुन्छ नि हाम्रो हात जस्तै होइन, तर कुनै बच्चाको ओठहरू, औँलाको टिप्सहरू, खुट्टाको औँलाहरू चाहिँ निलो छ भने त्यसमा पनि जन्मजात मुटु रोग हुनसक्छ होइन।
निलो। हजुर हजुर।
त्यो बाहेक अब उमेर अनुसार चाहिँ तौल नबढ्ने, रुगाखोकी धेरै लाग्ने, चिसो धेरै लागिराख्ने बच्चाहरूमा पनि मुटु रोग हुनसक्छ। ती चाहिँ सिम्टमहरू भयो। अब त्यो बाहेक वयस्कहरूमा चाहिँ तपाईँको हुने मुटु रोग भाल्भ ड्यामेज भयो अथवा चाहिँ मुटुको नलीहरू ब्लक हुनेमा चाहिँ विशेष गरी तपाईँको कार्यक्षमतामा ह्रास आउने भनौँ न, मान्छेले सधैँ गर्ने काम चाहिँ अब गर्न नसक्ने भयो, अनि अलिकति काम गरे पनि थकान महसुस हुने, श्वास प्रश्वासमा बाधा हुने, सास नपुगे जस्तो हुने, मुटुको दायाँपट्टि बायाँपट्टि तपाईँ मुटु ढुकढुक ढुकढुक गरेको थाहा हुने, पाल्पिटेसन भन्छ त्यसलाई होइन।
हजुर।
जस्तो तपाईँ हामी अहिले बसिरहेछौँ, हामीलाई हाम्रो मुटु त चलिरहेछ तर हामीलाई थाहा छैन नि, र मुटु रोग लाग्यो भने चाहिँ त्यो मुटु चलेको थाहा हुन थाल्छ, मान्छेलाई फिल हुन थाल्छ, पाल्पिटेसन भन्छ त्यसलाई, त्यो भयो।
हजुर।
त्यसपछि गएर अब प्री हार्ट एट्याक कन्डिसन होइन, जस्तो मान्छेलाई हार्ट एट्याक हुनुभन्दा अगाडिका त्यस्ता लक्षणहरूमा चाहिँ छातीको बायाँपट्टि दुख्न सक्छ, देब्रेपट्टि दुख्ने र विशेष गरी काम गर्दा भर्याङहरू चढ्दा दुखाइ बढ्ने, त्यो पनि एउटा मुटु रोगको लक्षण हो। र त्यो दुखाइ चाहिँ बायाँ हात बायाँ च्यापुतिर सर्ने होइन, त्यो पनि मुटु रोगको लक्षण हुनसक्छ अथवा हार्ट एट्याक हुनुभन्दा अगाडिको लक्षण हुनसक्छ।
हजुर।
अब हार्ट एट्याकै हुन लाग्यो भने चाहिँ मान्छेलाई छाती एकदम दुख्ने, भारी हुने, कसैलाई वाकवाक लाग्ने हुन्छ, कसै कसैलाई पसिनाहरू आउँछ चिटचिट होइन, त्यो असह्य पीडा हुन थाल्यो भने चाहिँ त्यो चाहिँ अब लगभग हार्ट एट्याकै भएको भन्ने बुझिन्छ।
हजुर, अब तपाईँ विगत 12 वर्षदेखि निरन्तर रूपमा मुटु रोगको विशेषज्ञको रूपमा काम गर्दै आउनु भएको छ।
हजुर,
नेपालमा मुटु रोगको अवस्था चाहिँ कस्तो छ अहिले?
मुटु रोगको अवस्था विभिन्न सङ्घ संस्थादेखि लिएर सरकारी निकायहरूले पनि गरेको आँकडाले के देखाउँछ भने जन्मजात मुटु रोगी चाहिँ नेपालमा 1 देखि 5% छन्, त्यो हेरेर जिल्ला जिल्लाको चाहिँ विभिन्न फरक डाटा छ त्यसको।
हजुर।
त्यसपछि अब भाल्भुलर हार्ट डिजिज चाहिँ 3 देखि 30%सम्म, यो रेउमाटिक हार्ट डिजिज जुन हामीले गऱ्यौँ नि त्यो चाहिँ जस्तो सहरी एरियामा अलिक कम छ भने जति विकटतिर जानुभयो त्यति रेउमाटिक हार्ट डिजिज चाहिँ बढी छ। त्यस्तै गरेर अब यो हाइपरटेन्सन भन्छ नि, उच्च रक्तचाप, उच्च रक्तचाप पनि तपाईँको कुनै कुनै जिल्लामा एकदमै धेरै 30%, जस्तो बागलुङमा 30-35%सम्म मान्छेमा उच्च रक्तचाप भेटिएको छ।
हजुर।
हामीले पनि बेला बेलामा विभिन्न हेल्थ क्याम्पहरू गर्दै गर्छौँ, फ्री हेल्थ क्याम्पहरू, त्यसमा पनि हाम्रो डाटा पनि यस्तै छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ समग्रमा मुटु रोगी चाहिँ सबै खालका छन् र सबभन्दा बढी जस्तो अहिले तपाईँले मुटुको अपरेसनै गर्ने बिरामी चाहिँ सबभन्दा बढी कुन छन् भन्नुभयो भने चाहिँ त्यसमा चाहिँ सबभन्दा बढी भाल्भुलर हार्ट डिजिज अथवा रेउमाटिक हार्ट डिजिज भन्छ, जसले चाहिँ भाल्भ ड्यामेज गराउँछ, भाल्भ फेर्न पर्ने भनौँ न, भाल्भ रिप्लेस गर्नुपर्ने बिरामीहरू नम्बर 1 छ अहिले।
हजुर। त्यसलाई हजुर। त्यस्तो बिरामीहरू चाहिँ कुन उमेर समूहको बढी छन्?
सबभन्दा बढी उमेर भनेको अहिले हाम्रो 20 देखि 40 वर्ष उमेरकै हुन्छ बढी, त्यो एकदमै यङ एजको मान्छेहरूमा चाहिँ भाल्भ रिप्लेस गर्नु परिरहेछ।
हजुर।
त्यो भनेको चाहिँ धेरै नराम्रो राज्यको लागि भनौँ न, तपाईँको काम गर्न सक्ने उमेरका मान्छेहरू बढी एफेक्टेड देखिन्छन् त्यसबाट।
एकदमै। अनि उनीहरूको उपचार चाहिँ कसरी हुन्छ मुटु रोगका रोगीहरू?
मुटु रोगको अहिले सरकारी सुविधाहरू छन् होइन, जस्तै एउटा चाहिँ 15 वर्षभन्दा मुनिकोलाई अपरेसन चाहिँ फ्री छ, अपरेसनको चार्ज लाग्दैन।
हजुर। कस्ता कस्ता किसिमका अपरेसनहरू चाहिँ निःशुल्क आउँछन् कि सबै?
त्यो जन्मजात रोग भनौँ न, 15 वर्षभन्दा मुनिको जन्मजात रोग फ्री हुन्छ।
हजुर। जन्मजातै।
त्यसपछि रेउमाटिक हार्ट डिजिज भन्छ, यो भाल्भ चेन्ज गर्नुपर्ने भाल्भ र हार्ट डिजिज, त्यो पनि रोग फ्री नै छ अहिले। त्यसपछि गएर अब विपन्न भनेर सरकारले 1 लाख रुपियाँ सहयोग त्यो बाहेकका रोगमा 15 वर्षभन्दा माथिका रेउमाटिक हार्ट डिजिज बाहेकको अरू रोगमा चाहिँ 1 लाख रुपियाँ सहयोग पनि दिएको छ होइन।
हजुर। हजुर।
सरकारी सुविधाहरू चाहिँ त्यही भयो। तर अब समग्रमा उपचार त महँगै छ, जसले बेहोरे पनि, व्यक्तिले बेहोरे पनि, राज्यले बेहोरे पनि होइन। एउटा मुटुको अपरेसन हुँदा 4-5 लाख जति खर्च हुन्छ मिनिमम।
अब जस्तो अपरेसनपछि लम्बियो, कम्प्लिकेसनहरू आयो, आइसियु लामो बस्नु पऱ्यो भने चाहिँ त्यो खर्च चाहिँ बढेर जान्छ।
कस्तो अवस्थामा चाहिँ मुटु रोगीहरूको त्यो अपरेसनै गर्नुपर्ने अवस्था हुन्छ?
अब अपरेसन गर्नुपर्ने अवस्था चाहिँ अब जन्मजात मुटु रोगहरू प्राय गर्नुपर्ने हुन्छ, अपरेसन गर्नुपर्छ, नभए समग्र मान्छेको आयु कम भएर जान्छ होइन।
अपरेसनै गर्नुपर्ने हुन्छ। हजुर।
त्यसपछि अब वयस्कहरूमा चाहिँ तपाईँको भाल्भ ड्यामेज भएर आयो र त्यसले चाहिँ मान्छेको दैनिकीमा असर गर्न थाल्यो भनौँ न, बुझ्ने भाषामा चाहिँ कामै गर्न गाह्रो हुने, सामान्य दैनिकी पनि गर्न गाह्रो भयो। त्यसका सर्टेन क्राइटेरियाहरू, इन्डिकेसनहरू छन् होइन। अनि त्यसको आधारमा चाहिँ हामीले अब भल्भ ड्यामेजै भएर आउनेहरूको भाल्भ फेर्नु पऱ्यो।
हजुर।
त्यसपछि अब मुटुको नली ब्लक भएर आयो भने जसले समयमा उपचार भएन भने हार्ट एट्याक हुनसक्छ। त्यस्तोमा चाहिँ दुई किसिमको उपचार हुन्छ। एउटा चाहिँ त्यो नलीमा जाली हाल्ने भन्ने हुन्छ, स्टेन्टिङ भन्छ हामी त्यसलाई। त्यो अब त्यो गर्न नमिल्नेहरूको चाहिँ अपरेसनै गरेर ओपन हार्ट सर्जरी गरेर बाइपास गर्नुपर्ने हुन्छ।
हजुर, अब यो अपरेसन गर्दाखेरि कस्तो अवस्थामा चाहिँ एकदमै जोखिम हुन्छ चिकित्सकको लागि पनि, बिरामीको लागि पनि, यस्ता जोखिमका कुराहरू पनि हुन्छन् नि।
अब जोखिम त अब टेक्निकल्ली त अब हामीले गर्ने सधैँ त्यही नै हो। ओभरअल रिस्क भन्ने चाहिँ हुन्छ, सर्जरीको रिस्क कति छ भन्ने कुरा चाहिँ हुन्छ होइन।
हजुर।
अब त्यसको पनि अहिले त अब मुटुको अपरेसनको लगभग 60-70 वर्ष हुन लाग्यो हिस्ट्री दुनियाँमा। 1952देखि नै ओपन हार्ट सर्जरी सुरु भयो, फर्स्ट ओपन हार्ट सर्जरी होइन। 60-70 वर्ष पुग्न लाग्यो हामी। यसमा एउटा सर्टेन डाटाबेसहरू छ दुनियाँमा, अनि त्यसले गर्दाखेरि कुन अपरेसनमा कति रिस्क हुन्छ भन्ने एक किसिमको हामीले अपरेसन गर्नु अगाडि बिरामीको मान्छेलाई चाहिँ एक्सप्लेन गरे आउँछ।
हजुर। हजुर।
अब जस्तो सामान्य खालको मुटुको अपरेसन प्वाल टाल्ने भन्छ हामी, ASD VSD closure, around 1% mortality. त्यो भनेको 100 जनाको त्यस्तो खाले बिरामीको अपरेसन गर्नुभयो भने एकजनाको मृत्यु पनि हुनसक्छ भन्ने हो। अब जति कम्प्लेक्सतिर जानुहुन्छ तपाईँ, भाल्भ रिप्लेसमेन्टको 4-5% हुन्छ रिस्क। त्यो पनि कुन स्टेजमा बिरामी आएको छ होइन, एकदमै ढिलो प्रेजेन्ट गरेको छ भने त त्यसको रिस्क पनि बढी हुने भयो। त्यस्तै गरी अब बाइपास सर्जरी नली फेर्नुपर्नेमा 5-7% रिस्क हुन्छ। त्यसरी एभ्री केसको चाहिँ त्यसको आफ्नै रिस्क हुन्छ र त्यो चाहिँ हामी चाहिँ पेसेन्टलाई चाहिँ एक्सप्लेन गर्छौँ।
हजुर। हजुर, यो मुटु रोग छ जुन होइन, बिरामीहरू जब रोगका लक्षणहरू देखिन थालेपछि नै अस्पतालमा पुगिरहेको अवस्था पनि हुनसक्छ। यो कुन अवस्थामा चाहिँ बिरामीहरू अस्पतालसम्म आइपुगेको पाउनु भएको छ तपाईँले?
अब दुई तिनवटा छ यसमा। एउटा त तपाईँको मान्छे यत्तिकै चेकअपको लागि पनि आउँछन्। जस्तो कतिपय जन्मजात मुटु रोग चाहिँ तपाईँको चेक नगरेसम्म थाहै हुँदैन कतिलाई चाहिँ होइन।
हजुर।
कसैको त सिम्टमले अघि मैले भने जस्तै सिम्टमहरू भएर आउनु, कतिलाई थाहा हुन्न र इन्सिडेन्टल फाइन्डिङ त्यही हामीकोमा आएको बेला हामीले चेक गर्छौँ, इसिजी, इको, एक्सरे गरेर हेर्छौँ, त्यसको आधारमा देखिने भयो।
हजुर।
त्यो बाहेक अब अरू त धेरै त सिम्टमै भएर आउँछन्। कसैलाई अघि मैले भने जस्तै थकान भएर आउने भयो पहिलाभन्दा, मुटु ढुकढुक भएर आउने भयो कोही होइन, मेरो ढुकढुक गर्न थाल्यो पहिला थिएन। कसै खुट्टाहरू स्वेलिङ भएर आउँछ, खुट्टा सुन्निने होइन। अब कसैलाई उकालो चढ्न गाह्रो भएर आउँछन्, कोही अब चेस्ट पेनै लिएर आउँछन् होइन।
हजुर।
त्यो जे जे हामीले अहिले कुरा गऱ्यौँ त्यो खालका सबै खालका लक्षणहरू भएका मान्छे नै आउँछन् प्रायः 50% जति भनौँ न। अर्को 50% चाहिँ तपाईँको
यस कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
चेकअपका लागि पनि आउँछन्।
मलाई केही रोग छ कि छैन कि भनेर त्यो हेर्न पनि आउँछ। त्यस्तो।
यो पछिल्लो समय नेपालमा मुटु रोगीहरू एकदमै बढिरहेछन् भन्ने विभिन्न डाटाहरू पनि आइरहेको छ होइन, सरकारी तथ्याङ्क चिकित्सकहरूले पनि आफै सो अध्ययन गरेर पनि बढिरहेछ भन्दै आउनु भएको छ।
हजुर।
के कारणले चाहिँ यो मुटु रोगीहरू बढ्दैछन् जस्तो लाग्छ तपाईँलाई?
अब यसमा यस्तो छ, अब दुईवटा कुरा छ। एउटा चाहिँ मुटु रोगी ठ्याक्कै बढायो हो कि होइन भन्न चाहिँ गाह्रो छ, किनभने 50-100 वर्ष अगाडिको आँकडा त हामीसँग छैन होइन।
एकदमै हजुर।
50 वर्ष अगाडि कति मुटु रोगी थिए नेपालमा भन्ने त हामीलाई थाहा छैन। त्यसले गर्दा एउटा चाहिँ बढेको त होला अवश्य पनि, किनभने हामीले चाहिँ जुन किसिमको खानपान हाम्रो रहनसहनमा ल्याएको परिवर्तन छ त्यसले बढेको देखाउँछ र अन्तिम 10 वर्षको हेर्दाखेरि चाहिँ देखिन्छ बढेको।
बढेको देखिन्छ।
10 वर्षमा चाहिँ काठमाडौँ भ्यालीकै कुरा गऱ्यो भने कर्नरी आर्टरी डिजिज जो भन्छ नि हामी, अथवा मुटुको नली ब्लक भएर हार्ट एट्याक गराउने रोग चाहिँ 2 गुणा बढेको देखिन्छ, 2 गुणाले बढेको देखिन्छ होइन।
हजुर। 2 गुणा।
तर यो 10 वर्षको अवधि, अब यो हुनुको दुई तिनवटा कारण छ, एउटा दुई तिनवटा क्या अब गन्यो भने 10वटै पुग्छ कारण।
10 वर्षको अवधिमा।
अब यसमा नम्बर 1 चाहिँ तपाईँको पोल्युसन होइन, वायुमण्डलमा आएको चाहिँ जुन किसिमको पोल्युसन छ त्यो एउटा कारक हुनसक्छ।
कस्ता कारणहरू छन्? हजुर।
हाम्रो लाइफ स्टाइलमा आएको परिवर्तन होइन, जस्तो तपाईँको अस्वस्थ खाना अहिले होइन, हामीले के खाइरहेछौँ त्यो भन्ने कुरा एकदम क्वालिटीको कुनै कन्ट्रोल छैन र खानामा बढी बोसोजन्य र कार्बोहाइड्रेटको प्रयोग, त्यो भनेको मासुजन्य खाना धेरै, कार्बोहाइड्रेट भनेको भात आलु गुलियो चिज चाहिँ बढी खान्छौँ हामी। त्यो बाहेक कोलेस्ट्रोल र सुगरको लेभल कन्ट्रोल नहुनु, शरीरमा तपाईँको डायबिटिज छ भने त्यसको सुगरको लेभल कन्ट्रोल नहुनु र कोलेस्ट्रोलको लेभल कन्ट्रोल नहुनु, त्यसपछि धुम्रपान, मद्यपान, नियमित व्यायामको अभाव र मोटोपना, यिनीहरू नै विशेष कारण हुन् जसले गर्दाखेरि चाहिँ मुटु रोग चाहिँ बढिराखेको अहिलेको अवस्थामा देखिन्छ।
कति नेपालीहरू चाहिँ यो मुटु रोगको जोखिममा होलान्, के लाग्छ तपाईँलाई?
अब समग्रमा हेर्दाखेरि चाहिँ संसारमा प्रत्येक वर्ष लगभग 2 करोड मान्छे चाहिँ कार्डियोभास्कुलर डिजिजले मर्छ। त्यो भनेको मुटु र रक्तनली सम्बन्धीको रोग होइन, त्यसमा हार्ट एट्याक भयो, पेरिफेरल भास्कुलर डिजिज र स्ट्रोक भनेको दिमागको रक्तस्राव होइन, लगभग 2 करोड मान्छे मर्छन्।
2।
त्यो भनेको लगभग 30% अब ग्लोबल डेथको 30% हो। त्यो संसारमा मर्ने मान्छेमा 30% मान्छे चाहिँ मुटु र रक्तनलीको रोगले मर्छ। भनेपछि त्यो आँकडाभन्दा हामी धेरै टाढा छौँ जस्तो चाहिँ लाग्दैन मलाई। नेपालमा पनि लगभग त्यस्तै त्यस्तै हो जस्तो
नेपालमा चाहिँ यो विषयमा ठ्याक्कै यति जोखिममा छन् भन्ने तथ्याङ्कहरू अनुसन्धानहरू छैन?
होइन। त्यो त हामीले त्यो अहिले नै हामीले कुरा गऱ्यौँ। हामीले कुरा गर्दा गरे अनुसारै के देखिन्छ भने लगभग 3 देखि 40%सम्म मान्छे जिल्ला अनुसार, हरेक जिल्ला अनुसार फरक फरक आँकडा छ होइन।
हजुर।
समग्रमा 15-20% जति मान्छेमा नेपालको ओभरअल पपुलेसनको 15-20% जति मान्छेमा कुनै न कुनै मुटु रोग छ भन्ने छ अहिले विभिन्न अध्ययनले देखाएको हो। त्यो विभिन्न अध्ययनहरू भएका छन्, तर हामीसँग भनौँ न जिल्ला अनुसार फरक छ क्या।
हजुर।
अब देशको भौगोलिक बनावट पनि त्यस्तै छ नि त, तराई, हिमाल, पहाड होइन। अब जति जति
कुन तराई हिमाल पहाडमा कुनमा चाहिँ अलि मुटु रोगीहरू बढी छन्, त्यो जोखिममा छन् बढी?
अब त्यसको पनि किसिम हेरेर हुन्छ। अब तपाईँ जति हिमालतिर जानुहुन्छ जन्मजात मुटु रोग बढी हुन्छ त्यहाँ होइन, जस्तो किनभने अक्सिजनको मात्रा कमी छ त्यहाँ, त्यसले गर्दा पिडिए लगायतका अन्य जन्मजात मुटु रोगीहरू बढी भेटिन्छ त्यो एरियामा।
हजुर।
पहाडतिर अनि तराईतिर जति बढ्दै जानुहुन्छ रेउमाटिक हार्ट डिजिज भन्छ हामी, यो मुटुको भाल खराब गराउने रोगहरू बढी छ। त्यस्तै गरी कोरोनरी आर्टरी डिजिज जति सहरी एरियामा जानुहुन्छ त्यति चाहिँ हार्ट एट्याक बनाउने रोग चाहिँ बढी देखिन्छ। त्यस्तो खालको एक किसिमको ट्रेन्ड चाहिँ फरक छ।
यो पहाड र तराईमा चाहिँ यो भाल्भमा प्रब्लम हुने अनि नलीमा प्रब्लम हुने समस्या किन बढिरहेको देखिन्छ?
त्यो हुनुको दुई तिनवटा कारण छ होइन। एउटा चाहिँ अब पपुलेसन पनि बढी भयो पहाड र तराईमा। अर्को चाहिँ तपाईँको विशेष गरी जति विकट ठाउँमा जानुहुन्छ तराई र पहाडको पनि विकट, अब हुन त काठमाडौँ पनि पहाडै हो नि, पोखरा पनि पहाडै हो होइन र, तर त्यहाँ चाहिँ रेउमाटिक हार्ट डिजिज रिलेटिभली कम देखिन्छ। तर तपाईँ जति जति विकट ठाउँमा जानुहुन्छ एउटा मालन्युट्रिसन भयो, अनि अर्को चाहिँ तपाईँको जस्तो टन्सिलाइटिसहरू भयो भने समयमा उपचार नगर्नु अथवा स्क्रिनिङ नहुनु एउटा कारण त्यो पनि हो।
हजुर।
सहरी एरियाको मान्छेको मेडिकल एक्सेस बढी हुनुभयो, अस्पतालहरू नजिक हुनुभयो, डाक्टरहरू धेरै हुनुभयो र उनीहरूले समयमा उपचार पनि हुनुभयो, समयमा त्यसको रोकथाम पनि हुनुभयो। र जति दुर्गम विकट ठाउँमा जानुहुन्छ उनीहरूको सिधै डक्टरसँग हस्पिटलसँगको कन्ट्याक्ट कम छ होइन, त्यसले गर्दाखेरि रोग छिपिँदै जाने भयो र कालान्तरमा त्यसरी रोगी चाहिँ बढिहाल्छ।
यसरी अब यो समयमै उपचार नपाउने कारणले भनौँ न उपचारको पहुँचमा नभएको जनसङ्ख्या चाहिँ कति होला नेपालमा यसको?
अब त्यो त भन्न गाह्रो छैन। अब हाम्रो देशको भौगोलिक बनावट यस्तो अप्ठ्यारो छ, पहाडमा जानु भने एउटा हो, माथि डाँडाको टुप्पोमा एउटा घर हुन्छ, अर्को उता तल हुन्छ, त्यहाँ स्वास्थ्य एउटा घरको लागि स्वास्थ्य चौकी पुऱ्याउनु कुरो भएन, पानी बिजुली ग्यासहरू सबै झमेला त झमेला छ। तर अब समग्रमा हामीले के देखिन्छ भने अब अहिले मुटु रोगको कुरा गऱ्यो भने तपाईँको सबै खाले मुटु रोगको उपचार अहिले काठमाडौँमा मात्रै सम्भव छ होइन।
हजुर।
अब वेस्टर्न स्ट्यान्डर्डको पश्चिमा देशहरूको स्ट्यान्डर्डको कुरा गऱ्यो भने एभ्री 1 मिलियन पपुलेसनमा एउटा हार्ट सेन्टर हुनुपर्छ भन्छ। त्यो भनेको हरेक 10 लाख जनसङ्ख्यालाई एउटा मुटुको सेन्टर चाहिन्छ। त्यो भनेको नेपालको लागि त 30वटा चाहियो, लगभग 3 करोड छ होइन। अब त्यो अहिले देशमा सम्भव छ र त्यो छैन नि। त्यसले गर्दा अहिलेको आवश्यकता चाहिँ के हो भने एटलिस्ट 7 प्रदेशमा चाहिँ 7वटा मुटुको सेन्टर भइदियो भने धेरै हदसम्म अब कहाँ कर्णाली सुदूरपश्चिमको मान्छेहरू सबैलाई काठमाडौँ आएर उपचार गर्न धेरै गाह्रो छ। त्यसले गर्दा एटलिस्ट अहिलेको अवस्थामा चाहिँ 7 प्रदेशमा 7वटा मुटु सेन्टर राखिदियो भने धेरै हदसम्म कभरेज चाहिँ समग्र पपुलेसनलाई चाहिँ कभरेज हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यो सरकारले अब जनचेतनामा पनि अब करोडौँ खर्च गरिरहेको छ, रोगीहरूलाई पनि उपचारमा सहुलियत दिइरहेको छ होइन। यसरी अब बिरामी भएपछि उपचार पाउने बेलामा सहुलियत पाइरहेका छन्, तर मुटु रोगीको सङ्ख्या भने बढ्दै गएको छ।
हजुर,
सरकारले यसको सचेतनाको लागि मुटु रोग लाग्नै नदिनलाई चाहिँ कस्ता कस्ता कार्यक्रमहरू ल्याउन जरुरी देख्नुहुन्छ तपाईँ?
होइन, यसमा त धेरै बहस भएको, यो विभिन्न टेबल टकहरूमा कुराकानीहरू भइरहेको हुन्छ।
हजुर।
अब जनचेतनामा अझ यसलाई प्रभावकारी बनाउनु त चाहिँ जरुरी देखिन्छ। जस्तो हामीले विभिन्न विकट ठाउँहरूमा गरेको हेल्थ क्याम्पहरूमा के देखिन्छ भने मुटु रोग त कुरै छोडौँ, मान्छेलाई मुटु कता हुन्छ पनि थाहा छैन होइन। मुटु तपाईँ मुटु कहाँ हुन्छ भन्यो भने धेरैले एपिग्यास्ट्रिक रिजनमा चाहिँ पेटमा देखाउँछन् होइन, वास्तवमा मुटु देब्रेपट्टि हुन्छ छातीमा होइन। भनेको एकदम रुट लेभलदेखि नै, एकदमै तल्लो लेभलदेखि नै मान्छेमा यो रोग, मुटु रोग सम्बन्धीको एजुकेसन फैलाउन जरुरी छ र त्यो अहिले पर्याप्त छैन। अहिले जुन भइराखेको छ त्यो पर्याप्त छैन।
हजुर।
त्यसले गर्दाखेरि हामीले के सोचेको भने जस्तो अहिले गाउँ गाउँमा हेल्थ पोस्टहरू छन्, हेल्थ वर्करहरू छन् होइन, त्यो लेभलबाट पनि धेरै हदसम्म मुटु रोगको बारेमा, मुटु रोगको रोकथामको बारेमा र उपचारको बारेमा चाहिँ जनचेतना फैलाउनु जरुरी छ जस्तो लाग्छ।
हजुर, यो अघि तपाईँले भन्नुभयो टन्सिल अनि त्यसपछि ब्लड प्रेसरको कारणहरूले पनि मुटु रोगको जोखिम हुन्छ भन्नुभयो। अरू कस्ता खालका रोगहरू भएका व्यक्तिहरूलाई चाहिँ मुटु रोगको पनि जोखिम रहन्छ?
मुटु रोगको जोखिम त्यही नै हो। अब एउटा जन्मजात हामीले कुरा गरिहाल्यो, अर्को टन्सिलाइटिसको कुरा हामीले गऱ्यौँ, त्यसपछि मधुमेहको राम्रो कन्ट्रोल नहुनु होइन, सुगरको राम्रो कन्ट्रोल नहुनु, उच्च रक्तचापको राम्रो उपचार नहुनु, त्यसपछि कोलेस्ट्रोल लेभल भन्छ हामी शरीरमा चिल्लोपना जुन छ त्यो कन्ट्रोल नहुनु, विशेष गरी यिनै नै हुन्। र स्ट्रेसफुल लाइफ जसको चाहिँ एकदमै धेरै बढी चिन्ताजनक अथवा बढी स्ट्रेसमा काम गर्छन् त्यस्ता मान्छेहरूमा पनि त्यो लाग्न सक्छ।
हजुर, अन्त्यमा हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ।
हजुर,
मुटुलाई स्वस्थ राख्नको लागि चाहिँ कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ?
मुटुलाई स्वस्थ राख्नलाई तपाईँको विशेष गरी नियमित शारीरिक व्यायाम चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। अब एकदमै भनौँ न, धेरै मान्छेहरू के छ भने तपाईँको त अफिस पनि पाँचौँ तलामा रहेछ होइन, यहाँ तपाईँहरूको चाहिँ अलिकति हेल्दी हार्ट जस्तो लाग्यो, हेल्दी हार्ट लाइफ देखिन्छ यहाँ, किनभने 5 तलासम्म एभ्रिडे तपाईँ हिँड्नुभयो भने पनि धेरै हदसम्म चाहिँ एक्सर्साइज हुन्छ। त्यसले गर्दा नियमित शारीरिक व्यायाम जे गरे पनि हुन्छ अनि तपाईँले दौडिनै पर्छ भन्ने पनि छैन, जिम नै गर्नुपर्छ भन्ने पनि छैन, जे भए पनि शरीरलाई एक्टिभ राख्ने र बढी हिँडिरहने, कुदिरहने, त्यो त्यस्तो किसिमको लाइफ स्टाइल चाहिँ हुनु पऱ्यो एउटा। र अर्को शरीरको तौल चाहिँ मेन्टेन गर्नु पऱ्यो होइन।
हजुर। कति हुनुपर्छ?
शरीरको तौल चाहिँ अब तपाईँको सेन्टिमिटरमा हिसाब गर्नुभयो भने जस्तो तपाईँको आइडियल चाहिँ हाइट -10 भन्छ खास, त्यो भनेको जस्तो तपाईँको हाइट 160 छ भने तपाईँको 50 किलोग्राम वेट भयो भने तपाईँको आइडियल मानिन्छ। तर हामी के भन्छ भने एटलिस्ट जति हाइट छ त्यति मेन्टेन गर्न सक्यो भने पनि धेरै हदसम्म चाहिँ तपाईँ मुटु रोगबाट जोगिनु। त्यो भनेको तपाईँको हाइट 165 सेन्टिमिटर छ भने एटलिस्ट 60 to 65 तपाईँको वेट भयो भने चाहिँ तपाईँ धेरै हदसम्म मुटु रोगबाट जोगिन सक्नुहुन्छ। त्यो भयो भने त शारीरिक व्यायाम, तौलको नियन्त्रण र तपाईँको के भन्छ कोलेस्ट्रोल र सुगरको नियन्त्रण, एटलिस्ट यो चारवटा कुरा मात्रै गऱ्यो भने पनि होइन तपाईँ एक्टिभ लाइफ बिताउनु पऱ्यो। जे गरे पनि आफ्नै अफिसमा पनि लिफ्ट नचढ्ने, फर इक्जाम्पल लिफ्टै नचढ्ने कि कहिले पनि, सधैँ भर्याङबाटै हिँड्यो भने धेरै हदसम्म तपाईँ आफ्नो शरीरलाई चाहिँ कोलेस्ट्रोल, सुगर र तौल नियन्त्रण गर्न त्यसले सहयोग पुर्याउँछ।
हजुर।
त्यसपछि तौलकै कुरा भयो, सुगरको कुरा भयो, कोलेस्ट्रोल, यदि चार चिज मात्रै तपाईँले कन्ट्रोल गर्न सक्नुभयो र अर्को चाहिँ खानामा चिल्लो, बोसो र कार्बोहाइड्रेट कम होइन, यति गर्दाखेरिमै धेरै हदसम्म मुटु रोगबाट चाहिँ जोगिन सकिन्छ।
यो अहिले जुन अब काठमाडौँकै वातावरण पनि हेरौँ, वायु प्रदूषणहरू एकदम बढी छ, यस्तोले यो प्रदूषणले चाहिँ मुटु रोगलाई असर गर्छ कि गर्दैन?
गर्छ। म प्रदूषण वायुमा भएकोले अब विशेष गरी हामीले श्वास प्रश्वास गर्दाखेरि लिने पार्टिकल्सहरू छन् जुन सिधै फोक्सोमा गएर बस्छन् होइन, फोक्सो हुँदै रक्त सञ्चारमा मिसिन्छ त्यो होइन, तिनीहरूले चाहिँ कालान्तरमा गएर विभिन्न विषादीहरू पनि छन् फोक्सोको आफ्नै किसिमको भनौँ न सिओपिडी भन्छ हामी एक किसिमको दम, बुझ्ने भाषामा चाहिँ दम अथवा फोक्सोको सङ्क्रमण भयो भने त्यसले पछि कालान्तरमा मुटुलाई पनि असर गर्छ, नम्बर एक। नम्बर दुई चाहिँ ती विषादीजन्य पदार्थहरू जुन चाहिँ हामीले सास लिन्छौँ तिनीहरूले चाहिँ रक्तनलीलाई पनि असर गर्छन्। रक्तनलीहरूको स्पाजम भन्छ, त्यो रक्तनलीहरू खुम्चिने जसले गर्दाखेरि चाहिँ हार्ट एट्याकहरू हुन सक्ने भयो। पेरिफेरल भास्कुलर डिजिज भन्छ, यो हात र खुट्टाको चाहिँ रक्तनलीहरू चाहिँ साँघुरो हुँदै जाने, त्यस्तो खालको असरहरू गर्छ।
भनेपछि यो प्रदूषणबाट पनि जोगिनु पर्यो।
प्रदूषणमा पनि जोगिनु पर्छ।
हजुर, अन्त्यमा हाम्रो लोकान्तर हेल्थ सो हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो मुटु रोग दिवसको अवसरमा?
अब मुटु रोगको अवसरमा के भन्न चाहन्छु भने मुटु नै यस्तो अङ्ग हो हाम्रो कि तपाईँको एउटा मात्रै छ शरीरमा। फोक्सो दुईवटा हुन्छ, कलेजो पनि दुई भागमा हुन्छ, किडनी दुईवटा हुन्छन् होइन, आँखा दुईवटा छ, कान दुईवटा छ, मुटु एउटा मात्रै अङ्ग जुन एउटा मात्रै छ र त्यो बन्द भएपछि तपाईँ हाम्रो जिन्दगी पनि समाप्त हुन्छ। किडनी एउटा झिके पनि मान्छे जिउँदै रहन सक्छ, फोक्सो झिके पनि रहन सक्छ, तर मुटु एकछिनलाई बन्द भयो भने तपाईँ हाम्रो जिन्दगी समाप्त हुन्छ। त्यसले गर्दाखेरि मुटु स्वस्थ राख्न जरुरी छ र अहिलेको स्लोगन पनि my heart your heart भन्ने छ, मेरो मुटु तिम्रो मुटु होइन। त्यसले गर्दाखेरि आफ्नो मुटु स्वस्थ राख्यो भने मात्रै अनि अर्कोको मुटुलाई पनि स्वस्थ राख्न तपाईँले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्वस्थ मुटुको लागि चाहिँ नियमित व्यायाम गरौँ, खानपिनमा सुधार गरौँ, स्ट्रेसफुल लाइफलाई कम गरौँ र धुम्रपान र मद्यपानदेखि टाढा रहौँ भन्न चाहन्छु।
हजुर डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यो अवसरको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराईसँग मुटु रोगको विषयमा कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञसँगको संवाद लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।